देख्नुभयो हेजीले मलाई कसरी मेरो रिस उठाउँछ। हामी यहाँ नाटक पार्दैछौँ, हेर्नु नि।
एकदमै पिरो।
भिडियोमा जस्तै रियलमा नि भइदिए त हुन्थ्यो नि, रिलमा मात्र भएर के गर्नु। हिजो चाहिँ मोमोको मलाई मन परेको पार्ट भनेको जस्तो धेरै फुटेन क्या, फुटेन धेरै।
मम्मी, रेसिपी भन्नु।
गुरुले भटमास कि भटमास भनेर तरकारी बजार ल्याएको, उसिन चाहिँ बिर्सेर छु। मोमो लभरको हेजी कि गुलो हो यहाँको?
यत्रो लामो हुन्छ।
Hello, good morning to everyone, welcome to my today's vlog. हिजो राति ढिलो सुतेर पनि आज हामी छिटै उठिसकेको छौँ। अनि हामी के गर्दैछौँ त, चिया खाँदैछौँ, चिया, not only चिया, मोमोज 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 पार्टी होइन हेजी?
मिठो। मोमो लभर।
मोमो लभरको हेजी कि गुलो हो यहाँको?
गुलु त चाउमिन लभर है।
गुलु हेजी हो यो सबसे हेजी त मोमो लभर, यति मोमो लभर, यति मोमो लभर, कमी खाउ न।
ल ल।
ल एउटा बहिनी चाहिँ बिचरा गइसकेको छ, उसको क्लास छ अरे, यताउति छ अरे, त्यही भएर एउटा बहिनी गइसकेको छ।
मैले यो नि बनाएको कि होइन?
यस्तै छ ल, हामी खान्छौँ अब फेरि मोमो।
होइन।
मोमो तताएको थिएँ, खासमा चिया खाऊँ भनेको बच्चाहरूले मोमो खान खोजेर मोमो तताएको छु। दामी मिठो छ है तर। अनि हिजो चाहिँ मोमोको मलाई मन परेको पार्ट भनेको जस्तो धेरै फुटेन क्या, फुटेन धेरै फुटेन।
दादाले बनाएको मम्मी, रेसिपी भन्नु।
अनि किमा पनि मैले भने जस्तै यसरी यसरी डल्लो डल्लो बस्छ क्या।
मम्मी, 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 यो अचारको रेसिपी।
अचारमा चाहिँ हेजीले होइन, थाहा थिएन मलाई हेजीले टिमुर मनपर्छ भनेर हिजो बहिनीहरूले चाहिँ उनीहरूको भाग भागमा टिमुर हालेर घोले खाएको थियो, उसलाई चाहिँ लास्ट मन परेछ। अनि उसले त्यो टिमुर हालेर खाइरहेछ। मन पऱ्यो भने टिमुर
हाल्नु है, हाल्ने बनाएको मोमो।
खोइ देखाउ साँच्चै हेजीले बनाएको मोमो सोमी। यो चाहिँ हेजीले बनाएको मोमो है गाइजहरू। ल हिजो
त्यो पनि यो सबसे भन्दा बेस्ट होला।
try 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 until you die भन्छ नि, हो ट्राई गऱ्यो भने एक दिन एक दिन त भइहाल्छ। हेजीले बनाएको ल। अझै मोमो जो भित्र छ।
साथी हो भने के
गाइजहरू यहाँ भ्लग नबनाए म कहाँ कहाँ हराएँ हराएँ, मैले त्यहाँ तेल लाएर भइसकेँ, त्योभन्दा बेसी केही गरेको छैन, मोबाइल मात्रै हेरेँ हेरेँ गाइजहरू। लास्ट पे दुखाएको चाहिँ पिरो ल्यायो कि के ल्यायो थाहा भएन, अस्तिको स्पाइसी विङ्स ल्यायो कि हिजो अचार ल्यायो हो।
फुड सेयर गरेको
पेट दुखेर आम्मामामामा टोइलेट यति गइसकेँ। अनि त्यस पछाडि गाइजहरू होइन हामी यहाँ नाटक पार्दैछौँ हेर्नु नि। गुलुनाको प्रोजेक्ट के प्रोजेक्ट भन्नु न, के अरे काइन्डनेसवाला हुन्छ नि, जस्तै अब उसले डगहरूलाई फिड गरेको, त्यस पछाडि अब काइन्डनेस भनेपछि अब कस्तो हुन्छ हो, त्यस्तो त्यस्तो खालको 6वटा पिक्चरहरू उसको धुलाएर A4 पेपरमा टाँसेर लानुपर्ने, त्यो पनि भोलि नै, किनकि अस्ति नै दिएको यो प्रोजेक्ट त हिजो मात्र दिएको भन्न मिल्दैन। त्यही भएर अनि यहाँ चाहिँ उसले अब मलाई हेल्प गरे जस्तो क्या, तरकारी केलाउन हेल्प गरे जस्तो, त्यही भएर यहाँनिर नाटक पार्दै फोटो खिच्दैछौँ कि गाइजहरू। हिजो त्यो मोमो हेर्दैछु, मोमो खानु मन लाग्यो छ उता फ्रिजभरि मोमो अझै बाँकी छ यार गाइजहरू। अब यस्तै हो, यस्तै यस्तै हुँदैछ। अब हेरौँ के के हुन्छ, म अपडेट गरिहाल्छु। ओके ल 1 2 3 गो। ल त्यो ल फेरि भिडियो गरेछु।
हुन्छ न।
होइन होइन गाइजहरूलाई यस्तो नाटक गर्नु परेछ, देख्नुभयो यसको काइन्डनेसको लागि जस्तै यो चाहिँ फ्रुट हो त्यहाँ, फ्रुट सेयर गरे जस्तो हो क्या यो चाहिँ।
ल यस्तो गर्नु क्या अब,
भिडियोमा जस्तै रियलमा नि भइदिए त हुन्थ्यो नि, रिलमा मात्र भएर के गर्नु, रियलमा अघि नै त छुटाउनु भइसक्यो, तिनवटा तेरो तिनवटा मेरो भनेर।
यस्तो गर्नु म बोल्दैन।
दाजु बहिनी कहिले नमिलेर गाइजहरू। ल हामी चाहिँ तरकारी बजार आएको, हेर्नु त सब बन्द बन्द भनेर यति बेला चाहिँ अब दिउँसो हो नि त, मान्छेहरूको खाना खाने टाइम के के हुन्छ। यहाँ मात्र रहेछ, उहाँ दाइले नै च्याउको पनि गरिदिनु भयो। अनि हामीले तरकारी पनि यहीँबाट लियौँ। अब जहाँ खुल्ला छ त्यहीँबाट त लिनु परेन नि गाइजहरू। लास्ट घाम लागेको छ, अल्छी लाग्दो दिन, अल्छी लाग्दो दिन भएको छ। हेर्नु त कस्तो घाम हो। अनि चाहिँ म र अर्को बहिनी आएको छौँ, किन भन्दाखेरि अर्को बहिनी चाहिँ कलेज गएको छ नि, उसको फेरि इक्जाम पनि छ नि त, अनि त्यही भएर। अनि
टेम्पोमा हो।
नो टेम्पो, टेम्पो त खाली खाली आउँदैन, प्याक आउँछ। तल्ल तरै सामान बोक्नु परेको छ र त्यो हेजी त्यहीँसम्म टेम्पोमा जाने भन्छ, दिमाग खराब हेजीको ल्याङ ल्याङ सुन्यो भने त
के एनर्जी ड्रिङ्क खुवाउनु?
एनर्जी ड्रिङ्क खुवाउनु रे। आइज आगर मुद्दे हेजीले के के भन्छ,
लग्नु न।
Tempo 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 tempo.
तपाईँले
देख्नुभयो हेजीले मलाई कसरी मेरो रिस उठाउँछ। नो बेउडै छैन, एउटै बेउरा छैन हेजीको, छैन गाई छैन, हेजीको बेउडै छैन। यस्तै छ ल। मा कस्तरी पड्काएको सुन्नुभयो, मर्छ। यहाँनिर कृष्ण पौडीमा ब्रेड लिउँ भनेको टेम्पो टेम्पो भन्छ बा।
यत्रो भारी भइहाल्छ, धेरै छैन। यहाँ एउटा बहिनीले एउटा बोकिरहेको छ।
टेम्पोमा गाडी छ अरे।
मम्मी।
पाइस होला अनि पानी बच्चाहरू लिएर हिँड्नलाई यहाँ ब्रेड दिन आएको खासमा यिनीहरूलाई डोनट रे के के रे।
किन पानी समाउने मानिरहेको थिएन।
लिएर जान्छौ? बस ल, जाऊँ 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 ल। अब पानी चाहिँ माग्न पाउँदैन, घर पुगेर माग्ने एकैचोटि। त्यस्तो गुलियो पनि खाइरहेछ नि। पानी अघि किनेको त्यो उसमै भेजिटेबल त्यो मार्केटमै छोडेछ। यो हेजी हो क्या एक नम्बरको।
गोलुलाई तिमीले
बोक्न चाहिँ नमान्ने भएर खान माग खोज्छस् होला नि। वान बाइटले
100 रुपियाँ दिन्छ त यो।
ठोक्नै दिँदैन यार। गाइजहरूलाई फाइनली रुम आइपुगिसक्यो नि। हेर्नु हाम्रो सामानहरू यति होला, टमाटर, प्याज, तरकारी सरकारी, च्याउ स्याउ, काँक्रा, लसुन ससुन त्यस्तै हो गाइजहरू। अब हामी चाहिँ काँक्रा खान लागेको। कम यो कोक लिएर आउन, बोतल पनि त्यो पनि। हल्का हल्का भोक लाग्यो।
उनीहरूले खाँदैन।
यिनीहरूको मुख त छैन।
काँक्रा।
गुलु हामी चाहिँ मिठो मिठो खायौँ। गाइजहरू यहाँ गुलुनाहरू चाहिँ लगनखेल जान लागेका छन्। लगनखेल किन भन्दाखेरि त्यही मैले भने नि गुलुनाको त्यो टास्क गर्नुपर्ने छ क्या, प्रोजेक्टको लागि जान लागेको छ। अनि त्यसपछि अब यता त परेवाहरू छैन, अनि त्यही भएर उता गएर अब त्यो परेवाहरूलाई चारोहरू दिएर जस्तो गर्ने हो कि। अनि हामीसँग अस्ति दिदीले ल्याइदिनु भएको मकै फ्रिजमा कुहिएर जान आँटेको थियो, आज मकैको पनि कामै हुने भयो। त्यो वेस्ट गरेको होइन, यो पनि परेवाले एउटा दिनु पनि त त्यो राम्रै होइन त कमै।
त्यहीँ जाउँ न।
ए पैसा पनि
यो चाहिँ प्लास्टिक दियो त्यो एउटा।
बहिनीले यहीँ केलाउँछ अरे, अब केलाएर लैजाओस् न त। खोइ थाहा छैन यार कमै, अस्ति दिदीले ल्याउनु भएको त्यो पनि। अनि त्यस पछाडि त्यत्तिकै राख्दा राख्दै फ्रिजमा। मेरो गुलुनाको गेटअप हेर्नु आफैले एकछिन ल ल गुला दिदी
त्यहीँ जाउँ त। आइसक्यो। यो चाहिँ त्यो समाउनु छिटो आइसक्यो।
गुलुले आफैले गरेको क्या त्यो गेटअप। पहिला पहिला त्यो लुगा लाऊ यो लुगा लाऊ भनेर झिकिदिनु पर्थ्यो, अहिले त आफै ट्याङ्के ट्याङ।
ल्यायो क्या।
एकैछिन बक्नु ल। खै कमेला मोमो लैजाऊ भनेको त्यो भनेको त यिनीहरूले मोमो सकाउनु रहेछ गाइजहरू। यिनीहरू त राम्रो राम्रो राम्रो।
बडमास।
ला कस्तो बिर्सिरहेको रहेछु। म भोलि चाहिँ स्कुलबाट आउँदा ठ्याक्क उसिनेर राखिदिन्छु। गुरुले भटमास कि भटमास भनेर तरकारी बजार ल्याएको, उसिन चाहिँ बिर्सेको रहेछु। भयो सहिले। हँ
बनाएर चाहिँ मोमो एकछिन तत्किन्छ।
यता।
के?
यता।
कति बच्चाहरूको त कुरै बुझ्न सक्दैन कि के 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 हो।
ल साग साग।
गाइजहरू खाना खान लागेको।
खाइसै सबै त चाहिँ बिस्तारै गर, मुठ्न आउँदैन
कमला केमा बसमै गयो त्यहाँबाट नि? त्यहाँबाट खाना खानु पनि हुन्छ खाना।
मेरो अचार कति पिरो छ?
भात र साग खान मन लागेको थियो क्या मलाई चाहिँ मजाले।
एकदमै पिरो।
गाइजहरू खाना खाइन्छ तातो मोमो।
म मम्मीको बाटा छोडिहाल्छु।
म दिए पो चोर्छस्, मेरो हेपा चोर्ने रे एजीले, मैले दिए पो चोर्छस्। गाइजहरू म चाहिँ भर्खर नुहाएको, मेरो कपाली फुकालेको पनि छैन। मोमो मिठो कि है पागुलु?
यता।
तर गाइजहरू चाहिँ हाम्रो मोमो दामी भएको थियो, दामी।
विथ अचार।
अनि मोमो विथ अचार त हुन्छ नि, हुन्छ मोमो विथ साग।
के त?
गाइजहरू भात खाएर भेट्नु पनि हुन्छ। आजको भ्लग पनि एडिट गरेको छैन अझैसम्म पनि। छ्या, के भयो होला जिन्दगी। गाइजहरू फाइनल्ली बच्चाहरूको ड्रेसमा पनि आइरन लगाइसकेको छु। हेर्नु त्यो ड्रेस, फेरि यतापट्टि दुइटा सर्ट छ एक्स्ट्रा, आइरन लगाइसकेको भर्खर। मलाई चाहिँ मोबाइल हेर्दै हेरेँ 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 कहिले उसको के अरे मुड अफ हुन्छ, कहिले चाहिँ त्यो फेरि किन त्यतिकै हाँसिया हो। छिछिया त्यो तातो। गाइजहरू, हो यो आइरन क्या, हामीले पहिला पहिला होइन हस्टेलमा हुँदाखेरि आइरन यसरी लाउँथ्यौँ भनेर भनेको क्या अस्ति मैले। हा हा हा।